जहाँ परमप्रभुको वचन पाठ हुन्छ त्यहाँनिर आशिष मिल्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। शैतान हामीलाई तोड्न खोज्छ, शैतान हामीलाई नाश गर्न खोज्छ, शैतान हामीलाई विरोध गर्न खोज्छ, तर जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ सबै कुरामाथि विजय आउँछ। जहाँ परमेश्वरको आनन्द आउँछ, जहाँ परमेश्वरको शान्ति आउँछ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली बिहानको लागि हामी हाम्रो परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। अनि यो बिहानीमा हामी फेरि पनि यसरी तपाईहरूसँग मिलिकन परमेश्वरको महिमा नै आराधना गर्नलाई तयार भएका छौँ। आउनुहोस्, हामी परमेश्वरको महिमा गर्नेछौँ र परमेश्वरको आराधना गर्नेछौँ, किनभने उहाँ जिउँदो र शक्तिशाली हुनुहुन्छ अनि उहाँको उपस्थितिले सबै कुरालाई परिवर्तन गर्न सक्छ। अनि आजको दिनमा परमेश्वरको इच्छामा नयाँ दिनको सुरुवात कसरी गर्ने भन्ने विषयमा हामी थोरै गरिकन हेर्नेछौँ। बाइबल धर्मशास्त्रले यस विषयमा के भन्छ, यसको निम्ति बाइबल धर्मशास्त्रको आज्ञा के हो, सो कुरालाई आजको दिनमा हामी विचार गर्नेछौँ। यो नयाँ दिन परमेश्वरको उपहार हो अनि यो उपहारलाई हामी परमेश्वरको हातमा समर्पण गरिकन आजको दिनको लागि मार्गदर्शन गर्नेछौँ। तपाईँको जीवनमा परमेश्वरको इच्छा के हो, सो कुरा आजको दिनमा हामी जान्नेछौँ। बाइबल धर्मशास्त्र आजको बिहान तपाईँसँग कसरी बोल्न चाहनुहुन्छ, यो कुराको विषयमा आज विचार गर्नेछौँ। मेरो प्रिय मित्र, आजको बिहानी तपाईले सर्वप्रथम परमेश्वरलाई कृतज्ञता जाहेर गर्नुहोस्। तपाईले यो बिहानीलाई देख्न पाउनुभयो। गएको रात साह्रै नै मिठो र आशिषमय भयो। तपाईको जीवनको दुर्बलताहरू हटिगयो। गएका रातमा कतिजना मानिसहरू संसारबाट बिदा भए, कतिजना मानिसले फेरि यो दिनहरू देख्न पाउँदैनन्। हिजोको रात नै उनीहरू संसारबाट बिदा भएर गए। कतिजना हस्पिटलको बेडमा छटपटिरहेका छन्, कतिजना दुःख कष्ट र समस्याबाट भएर गइरहेका छन्। तर तपाईले यो दिनलाई आशिषमय रूपमा देख्नु भएको छ। त्यसकारण तपाईको पहिलो कर्तव्य परमेश्वरलाई कृतज्ञता अथवा परमेश्वरलाई धन्यवाद व्यक्त गर्नुहोस् कि प्रभु तपाईले यो बिहानी मलाई दिनुभएको छ। भजन संग्रह 107 अध्यायको 1 पदले हामीलाई यसरी भन्छ, परमप्रभुमा धन्यवाद चढाऊ किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। अनि आजको यो बिहानी चाहिँ परमेश्वरको करुणाको लागि परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नुहोस्। जब यसरी तपाईले यो बिहानीलाई सुरु गर्नुहुन्छ, साँच्चै नै तपाईको जीवन आशिषमा, साँच्चै नै तपाईको जीवन प्रगतिमा, साँच्चै नै तपाईको जीवनमा समृद्धि आइकन तपाईलाई आशिष मिल्नेछ। मेरो प्रिय मित्र, तपाईको जीवन परमेश्वरको एउटा सामर्थ्य हो, तपाईको जीवन परमेश्वरको एउटा शक्ति हो अनि यो शक्तिलाई कार्य गर्न दिनुहोस् अनि यसले तपाईको जीवनमा बदलाव ल्याउँदछ। मेरो प्रिय मित्रहरू, तपाईसँग जोडिएको सम्बन्ध ख्रीष्टको सम्बन्ध हो। तपाईले भेट्नु भएको सम्बन्ध ख्रीष्टसँगको सम्बन्ध हो अनि यो सम्बन्धमा आफूले आफूलाई परमेश्वरमा अर्पण गर्नुहोस्, किनभने उहाँ किल्ला, उहाँ शरणस्थान, उहाँ ज्योति, उहाँ शक्ति हुनुहुन्छ। जहाँ उहाँको उपस्थिति हुन्छ उहाँले सबै कुरालाई विजय दिनुहुन्छ। त्यसकारण धन्यवाद दिन सुरु गर्नुहोस्। आफ्नो पहिलो क्षणको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। विगत दिनहरूमा सुरक्षाको लागि परमेश्वरलाई कृतज्ञता अथवा धन्यवाद व्यक्त गर्नुहोस्। तपाईको जीवनको लागि, तपाईको स्वास्थ्यको लागि र तपाईले पाउनुभएको अवसरहरूको लागि पनि परमेश्वरलाई प्रशंसा अनि धन्यवाद दिन थाल्नुहोस्। किनभने जहाँ आराधना हुन्छ त्यहाँ प्रभुको महिमा अनि त्यहाँनिर परमेश्वरको उपस्थिति हुन्छ। जहाँनिर आराधना हुन्छ त्यहाँनिर बन्धनहरू छुटकारा पाउँछ। अनि आजको बिहानी तपाईले आफ्नो परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नुहोस्। दोस्रो कुरा, उहाँले दिने मार्गदर्शनको लागि प्रार्थना गर्नुहोस्। जब तपाई आजको बिहानलाई सुरु गर्दै हुनुहुन्छ, तपाईको काम होला, तपाईको पढाइ होला, तपाईको दिनचर्याहरू होला, ती सबै कुराको लागि परमेश्वरसँग मार्गदर्शन माग्नुहोस्। किनभने बाइबल धर्मशास्त्रमा हितोपदेश 3 अध्यायको 6 ले भन्छ, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी उहाँले तेरो मार्गहरूलाई सोझो तुल्याइदिनुहुनेछ। मेरो प्रिय मित्र, परमेश्वरले तपाईलाई आजको बिहानी बोल्नु भएको कुरा, हे मेरो छोरा अनि छोरी, तिम्रो मार्गलाई मलाई देऊ, म तिमीलाई तिम्रो मार्गलाई सोझो तुल्याउँछु। तिम्रो मार्गमा भएका खराबीहरू, तिम्रो मार्गमा भएको दुर्बलताहरू, तिम्रो मार्गमा भएको समस्याहरू म कहाँ ल्याऊ, म ती सबै कुरामाथि तिमीलाई विजय दिन्छु। अनि यो चाहिँ बाइबल धर्मशास्त्रको प्रतिज्ञा, मैले बोलेको कुरा होइन। किनभने मानिसको कुरालाई पत्याउनु हुँदैन, मानिसको कुराले कुनै पनि कुरामा विजय ल्याउन सक्दैन। तर यो परमप्रभुको वचन हितोपदेश 3:6 ले तपाईँलाई दिएको आज्ञा, मलाई दिएको आज्ञा, यो आज्ञालाई तपाईँले पालन गर्नुहोस्, यसले तपाईँको जीवनमा विजय ल्याउँछ। नयाँ दिनको योजनालाई परमेश्वरमा सुम्पिएको कारण तपाईँ आशिषित हुनुहुनेछ र उहाँको इच्छा अनुसार निर्णय गर्ने शक्ति परमेश्वरसँग माग्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। त्यसकारण यो बिहानी चाहिँ तपाईँको जीवनको निम्ति एउटा चुनौती हो। अनि जीवनको चुनौतीहरूलाई सामना गर्नको निम्ति उहाँसँग बुद्धि, ज्ञान र समझशक्तिलाई माग्नुहोस्। यसले तपाईँलाई हरेक दुर्बलता, हरेक समस्यामाथि विजय गरिकन प्रभुको राज्यमा बढ्न तपाईँलाई सहायता गर्दछ। त्यसैगरी यो बिहानी तपाईँले परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्, त्यसलाई सुन्नुहोस्, त्यसलाई पाठ गर्नुहोस् अनि त्यसलाई मनन गर्न सुरु गर्नुहोस्। किनभने जहाँ परमेश्वरको वचन मनन हुन्छ, जहाँ परमप्रभुको वचन पाठ हुन्छ, त्यहाँनिर आशिष मिल्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। शैतान हामीलाई तोड्न खोज्छ, शैतान हामीलाई नाश गर्न खोज्छ, शैतान हामीलाई विरोध गर्न खोज्छ, तर जहाँ परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ सबै कुरामाथि विजय आउँछ। जहाँ परमेश्वरको आनन्द आउँछ, जहाँ परमेश्वरको शान्ति आउँछ, त्यहाँ सबै कुरामाथि समृद्धि आउँछ। बाइबल धर्मशास्त्रले भन्छ। यो समृद्धि कहाँबाट सुरु हुन्छ? परमप्रभुको वचन अध्ययनबाट, परमेश्वरको वचनलाई मनन गर्दै गर्दा, परमेश्वरको वचनसँग जिउँदै गर्दा तपाईँको सबै परिस्थितिहरू परिवर्तन हुन्छ। त्यसकारण आजको बिहानी तपाईँले भजन सङ्ग्रह 119 जसको 105 मा लेखेको वचनलाई पाठ गर्नुहोस्। यहाँ यसरी भनिन्छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। मेरो प्रिय मित्र, परमेश्वरको वचन नि तपाईँको गोडाको निम्ति बत्ती र तपाईँको जीवनको निम्ति नि ज्योति हो। त्यसकारण आज तपाईँले परमेश्वरको वचनलाई पाठ गर्नुपर्छ, यसलाई मनन गर्नुपर्छ। जब तपाईँ आफू वचन अध्ययन गर्नुहुन्छ, त्यसले तपाईँको परिवारलाई आशिष ल्याउँछ, तपाईँको छोराछोरीलाई, तपाईँको दाजुभाइलाई, तपाईँको मण्डलीलाई आशिषको मार्गमा बढाउन सक्छ। त्यसकारण आजको यो बिहानी तपाईँले आफ्नो परमेश्वरलाई भन्नुहोस्, परमप्रभु मलाई तपाईँको वचन दिनुहोस्, म त्यसलाई पाठ गर्नेछु अनि त्यसलाई मनन गरिकन जिउनेछु। किन त भन्दा बिहानको केही समय तपाईँले वचन पढ्नलाई छुट्याउनु भयो भने त्यसले तपाईँलाई प्रभुसँग जोड्ने काम गर्दछ भने दोस्रो कुरा तपाईँलाई परमेश्वरको वचनद्वारा प्रेरणा मिल्छ, आज मैले कसरी काम गर्ने, म कसरी जिउने भन्ने कुरा। र तेस्रो कुरा परमप्रभुको वचनले नि तपाईँलाई उहाँको इच्छा जान्न दिनुहुन्छ। परमेश्वर तपाईँसँग के चाहनुहुन्छ, तपाईँले के गरेको चाहनुहुन्छ, उहाँको वचनले तपाईँलाई अगुवाई गर्छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरको वचन साह्रै नै महत्त्वपूर्ण कुरा छ। चौथो कुरा, आत्मालाई पूर्ण रूपमा समर्पण गरिकन प्रार्थना गर्न सुरु गर्नुहोस्, किनभने प्रार्थना सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब तपाईँ यो बिहानीलाई सुरुवात गर्नुहुन्छ, आजको बिहानी प्रार्थनाद्वारा सुरुवात गर्नुहोस्। तपाईँको गएको रातलाई धन्यवाद दिँदै, गएको साँझमा तपाईँले पाउनुभएको मिठो निन्द्राको लागि, तपाईँको परिवारको सुरक्षाको लागि परमेश्वरलाई धन्यवाद दिँदै, अब आउन लागेको बिहा समयको लागि परमेश्वरसँग मार्ग निर्देशन माग्नुहोस्। परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। तपाईँको जीवनको हरेक परिस्थितिलाई उहाँको हातमा अर्पण गरिदिनुहोस्। उहाँले तपाईँलाई विजयमा ल्याउनुहुनेछ, उहाँले तपाईँलाई छुटकारा दिनुहुनेछ र उहाँले तपाईँको जीवनमा ठुलो समृद्धि खडा गर्नुहुन्छ। बाइबल धर्मशास्त्रले यही नै बोल्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँसँग परमेश्वर हुनुहुन्छ, मसँग परमेश्वर हुनुहुन्छ। त्यसकारण हाम्रो परमेश्वरसँगको सम्बन्धले हामीलाई विजय तुल्याउँछ र हामीलाई आशिष बनाउँदछ। त्यसकारण आजको यो बिहानी तपाईँले परमेश्वरको वचनलाई भजन मत्तीको पुस्तक 6 अध्यायको 33 पदले यसरी भन्छ, तर पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर अनि सबै थोक तिमीहरूको निम्ति थपिनेछ। मेरो प्रिय मित्र, प्रार्थना भनेको चाहिँ उहाँको राज्यलाई खोज्नु हो। प्रार्थना भनेको चाहिँ उहाँको धार्मिकताभित्र छिर्नु हो। जब तपाईँ यसरी जिउनुहुन्छ, यसले तपाईँको जीवनलाई साँच्चै नै पूर्ण रूपमा परिवर्तन गरिदिन्छ। त्यसकारण प्रार्थनाले तपाईको दिनको कामको लागि, समयको लागि अनि सम्बन्धको लागि परमेश्वरसँगको तपाईको झुकाव हुन्छ अनि परमेश्वरले तपाईको निम्ति एउटा अगुवाई, पवित्र आत्माको आवाज दिनुहुन्छ, जसले तपाईलाई साँच्चै नै तपाईका बिग्रेका कुराहरू बनाउनलाई सहायता पनि मिल्छ भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। र प्रार्थनाद्वारा तपाई आफ्नो कमजोरीहरूमा आशिष माग्न सक्नुहुन्छ। प्रार्थनाद्वारा तपाई आफ्नो कमजोरीहरूमा प्रभुसँग जोडिन सक्नुहुन्छ। यसले पनि तपाईलाई विजय दिन्छ, यसले पनि तपाईको जीवनमा साँच्चै नै शान्ति, आनन्द अनि छुटकारा ल्याउँदछ। अनि यो परमेश्वरको वचनको सबैभन्दा मुख्य पाठ हो। र अन्तमा जीवनलाई विश्वाससँग जिउन सुरु गर्नुहोस्। प्रार्थना अनि वचन अध्ययनले तपाईलाई विश्वासमा बलियो बनाउँछ अनि यो बिहानी साँच्चै नै आशिषमय र शक्तिशाली पनि हुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई प्रभुको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यो बिहानी तपाईँ परमेश्वरले आफ्ना मानिसहरूको बीचमा यो आशिषलाई ल्याउनु भयो। गएको रात साह्रै नै मिठो र आशिषमय तुल्याउनु भयो। यो सुन्दर बिहानीमा पनि तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको कृपा र तपाईँको ठुलो छुटकाराले आफ्ना मानिसहरूलाई भरिदिनुहोस् र आशिष गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। उहाँहरूको हरेक योजनामा तपाईँ रहनुहोस्। उहाँहरूलाई हरेक कुरामा तपाईँ परमेश्वरले आशिष गरिदिनुहोस्। उहाँहरूको हरेक जीवनमा तपाईँ परमेश्वरको शक्ति, उहाँहरूको हरेक जीवनमा तपाईँको अनुग्रह खडा गरिकन तपाईँले सहायता गरिदिनुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। पवित्र आत्मा परमेश्वर, तपाईँको उपस्थितिलाई दाबी गर्छु अनि तपाईँको अधिकारले आफ्ना मानिसहरूको बीचमा शान्ति, आनन्द अनि छुटकारालाई बोल्दछु। पिता परमेश्वर, यी सबैद्वारा तपाईँकै महिमा अनि तपाईँकै आदर भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर तपाईसँग हुनुहुन्छ। त्यसकारण तपाईको जीवनमा उहाँको उपस्थिति रहँदै गर्दा तपाई कुनै पनि कुरामा डराउनु पर्दैन, निराश हुनु पर्दैन, किनभने तपाईको परमेश्वर तपाईसँग हुनुहुन्छ। उहाँले तपाईलाई आशिष गर्नुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई धेरै नै हृदयदेखि धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाई आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो वचन तपाईलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बीचमा शेयर गर्नुहोला, एक लाइक र एक कमेन्ट गर्नुहोला, जसले यसलाई अझै धेरै मानिसहरूको बीचमा फैलिनलाई सहायता गर्दछ। तपाई हाम्रो लागि प्रार्थना गर्दै हुनुहुन्छ, तपाईलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला र साथसाथै तपाईहरूको पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई यो सुन्दर बिहानीमा परमेश्वरको नाउँ र परमेश्वरको आदरसहित धन्यवाद अनि जय मसीह टक्र्याउँदछु।